सबै साथीहरूलाई नमस्कार, स्वागत छ तपाईहरूलाई मेरो युट्युब च्यानलमा। पोखरामा धेरै गुफाहरू छन्, तर आज म तपाईहरूलाई एउटा यस्तो गुफामा लैजाँदैछु जसको कथा सुन्दा तपाईको आङ सिरिङ्ग हुनेछ। आज हामी हजुरहरूलाई पोखराको शिवढुङ्गा गुफामा लिएर जाँदैछौँ। हो, यो त्यही ऐतिहासिक पौराणिक पुरातात्विक गुफा हो जहाँ वर्षौं पहिले एउटा ठुलो जन्तीको टोली नै किचिएको थियो, हराएको थियो, लुकेको थियो भन्ने जनविश्वास रहेको छ। पहिला है?
पहिला एकदम बाजा बजाएको हजुरको यो चाहिँ आउने बाजा चाहिँ बजाएको अनि सुस्केर हालेको होइन, त्यस्तो चाहिँ आवाज चाहिँ एउटा ध्वनि। अनि अर्को चाहिँ जस्तै योभन्दा माथि चाहिँ हामीले बजाइयो भने दमाएको अथवा नगडा भन्छ नि, नगडाको आवाज आउने जस्ता विभिन्न एउटा अलिकति मानिसको शरीरलाई नै ऊर्जा प्राप्त हुने हिसाबले कोही चाहिँ हजुरको त्यहाँबाट आइसकेपछि यहाँको त्यो एक्सप्रेसन नै बेग्लै फरक पर्छ व्यक्तिको। यो भित्र प्रवेश गरिसकेपछि नै शरीरमा एउटा अलौकिक शक्ति उत्पन्न हुन्छ, एउटा सकारात्मक ऊर्जा प्राप्त हुन्छ।
नवग्रहहरूसँग सम्बन्धित छ, योग साधना तन्त्र विद्यासँग सम्बन्धित छ यो ठाउँ, आध्यात्मिक भनौँ न, योग साधना ध्यानसँग सम्बन्धित छ।
यहाँको महिमा यति मात्रै छैन। यहाँ भएको गुफामा एउटा चल्ला पठाइ हेरौँ कहाँसम्म जाँदो रहेछ, गुफा कति रहेछ भनेर स्थानीयहरूले विचार गर्दा त्यो चल्ला पशुपतिनाथबाट निस्कियो भन्ने लोकन्थी जनविश्वास पनि रहेको छ। यतिले मात्रै पनि यहाँको महिमा सकिँदैन। गुरु गोरखनाथले तपस्या गर्नुभएको तपोभूमि हो यो। आउनुहोस् आजको हाम्रो यात्रा सुरु गरौँ। यो रोमाञ्चक अनि रहस्यमय यात्रामा तपाईहरू सबैलाई पुनः स्वागत छ। च्यानलमा नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानलमा सब्सक्राइब गरेर मलाई हौसला प्रदान गर्नको लागि पनि अनुरोध गर्दै आजको हाम्रो यात्रा सुरु गर्दैछौँ। ट्राभल विथ जितुमा जोडिनुभएका सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला म छोरेपाटनमा छु, डेभिस फलमा छु, डेभिस फलको फड्के चोकमा छु। आजको भिडियो विशेष हुनेवाला छ। विशेष यो अर्थमा पनि हुनेवाला छ कि आज म हजुरहरूलाई विशेष भिडियो लिएर आएको छु। एउटा शिवढुङ्गा प्राचीन ठाउँको बारेमा आज यो भिडियोबाट हामी उजागर गर्दैछौँ। भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ। विशाल त्रिशूलको मुनि शिवढुङ्गा गुफा छ, शिवजीको शिवलिङ्ग भेटिएको स्थान। अनि भनिन्छ एकपटक जन्तीहरूले बेहुली लिएर आउँदै गर्दाखेरि बाजा बजाइरहेका दमाईहरू सहित त्यो सबैलाई त्यहाँ एउटा ठुलो विशाल ढुङ्गाले चेपिएको थियो, पुरिएको थियो। त्यो स्थानमा दमाई बाजा, पञ्चे बाजा अहिले पनि बजिरहेको सुनिन्छ भन्ने पनि हामीले सुनेका छौँ। त्यहाँ गइसके पछाडि त्यहाँको रमणीय स्थलको बारेमा पनि हामी हजुरहरूलाई जानकारी दिनेछौँ। Thank you. अहिले चाहिँ यति बेला हामी छोरेपाटनमा छौँ अनि तपाईँले मसँग देख्दै हुनुहुन्छ मेरो एकदम प्रिय मित्र हरिदाई अनि पछाडि अङ्कल हुनुहुन्छ। Hello uncle.
Hello.
के छ हरिदाई?
एकदम ठिक छ।
ल, अहिले यति बेला हामी कहाँ छौँ दाई?
हामी यति बेला बिरोटा चोक गुप्तेश्वर डेभिस फलको आडमा छौँ। अब हामीहरू एउटा नयाँ ठाउँमा त्यो ठाउँको प्रचार प्रसार गर्नको लागि जाँदैछौँ।
हजुर ओके।
बाँकी तपाईँले अलि भिडियोमा देख्नुहुन्छ।
अरे दाई गजब। ल साथी हो, अहिले यति बेला हामी छोरेपाटन बेलघारीमा आइपुग्यौँ। अब हामी बेलघारीबाट बायाँतिर मोडिएर जान्छौँ अनि हजुरले भिडियोमा देख्नुभएको छ एकदम रमणीय देखिएको छ यो स्थान। हजुरहरूलाई भिडियोमा हेर्दा पक्कै पनि आनन्द महसुस भएको हुनुपर्छ भन्ने मलाई पनि लागेको छ। हामी यसरी जाँदैछौँ। दाई के छ मेरो दाई, कस्तो लाग्दैछ हजुरलाई?
एकदम खुसी लागेको छ, नयाँ ठाउँमा जाँदछौँ। हामी पनि त्यो ठाउँमा गएर के रहेछ कसो रहेछ सबैलाई जानकारी पनि दिने, आफू पनि जानकारी लिने।
अरे ल गजब। अङ्कल कस्तो लाग्दैछ हजुरलाई? हजुरको मुखारबिन्द?
असाध्यै असाध्यै चाहिँ मलाई खुसी लागेको छ। यो चाहिँ बेलघारीबाट हामी क्रिस्ती जाँदैछौँ होइन, त्यो रमणीय ठाउँ, त्यो एउटा चाहिँ भिजिट गर्ने ठाउँ रहेछ र त्यो अवसर जुटाउने जुन चाहिँ आज समय मिल्यो, जितुले अङ्कल जाउँ भनेर जाने अवसर जुट्यो। असाध्यै चाहिँ अब त्यहाँ गएर आज त्यो मैले पनि देखेको छैन, आज देख्ने अवसर जुट्ने भयो। धन्यवाद छ।
ल साथी हो, अहिले चाहिँ यति बेला हामी छोरेपाटन बेलगाडीबाट तलपट्टि आइपुगेका छौँ। अब हामी एकछिनमा फुस्रे खोला पुग्छौँ। हजुरहरूलाई यहाँबाट देखिने दृश्यहरू हामीले भिडियोको माध्यमबाट देखाइरहेका छौँ। कस्तो लाग्दैछ हजुर आफ्नो अमूल्य प्रतिक्रिया दिन भने नभुल्नुहोला। तपाईँको अमूल्य प्रतिक्रिया नै मेरो अगाडिका दिनका लागि मार्गनिर्देशन हुन्। हजुरको प्रतिक्रिया सुझावलाई म सधैँभरि ग्रहण गर्नेछु। अनि यति बेला चाहिँ हामी फुस्रे खोला आइपुगेका छौँ। हामीले यो बाटोबाट हामी क्रिस्ती, नाच्ने चौर, भरत पोखरी, बागमारा हुँदै हामी फेरि घुमेर पनि जान सकिने बाटो पनि हो। एकदमै रमणीय देखिएको छ, मौसम पनि असाध्यै खुलेको छ। अनि माथि पुगिसकेपछि, डाँडामा पुगिसके पछाडि हिम दृश्य एकदमै रमाइलो देखिनेवाला छ। अलिकति हजुर मैले प्रत्यक्ष आँखाले त देखिसकेँ, भिडियोमा हजुरहरूले देख्नुभएको छैन। माथि पुगेर एकदमै रमाइलो दृश्य पनि देखिनेवाला छ। हामी फुस्रे खोलाबाट अगाडि आउँदै गर्दाखेरि यस्तो रमणीय ठाउँहरू देखिन्छ। अनि यो स्थान समुद्री सतहबाट करिब 1350 मिटर अग्लो स्थानमा रहेको छ यो शिवढुङ्गा गुफा। यो पनि मैले हजुरहरूलाई जानकारी गराएँ। अलिकति अगाडि पुगिसकेपछि म हिम दृश्यका कुराहरू पनि हजुरहरूलाई जानकारी गराउनेछु। अनि हामीले थोरै अगाडि पुगेपछि हामीले सुन्तला बारी देख्न सक्छौँ, जहाँ वर्षेनी किसानहरूले लाखौँको सुन्तला पनि व्यापार गर्ने हामीले जानकारी पनि पाएका छौँ। एकदमै रमणीय छ। अनि यहाँको सुन्तला असाध्यै मिठो हुन्छ। पोखरेली भएर पोखराको भएर प्रचार गरेको भन्दा पनि यहाँको सुन्तला विशेष नै मिठो हुन्छ। कहिलेकाहीँ हजुरहरू आउनुभयो र त्यस्तै सिजन पऱ्यो भने चाहिँ हजुरहरूले पनि खाएर यहाँको स्वाद लिनको लागि पनि अनुरोध गर्दै हाम्रो गाडी निरन्तर बगिरहेको छ, गुडिरहेको छ। हामी अगाडि बढिरहेका छौँ। हामी उत्सुक छौँ तपाईँहरूलाई यो ठाउँ देखाउनको लागि। हजुरहरू पनि यहाँसम्म आइसक्नुभयो भनिसकेपछि हामीले बुझ्नुपर्छ तपाईँहरू पनि यो ठाउँ हेर्न एकदमै आतुर हुनुहुन्छ। हामी यहाँबाट देखिने त्यो ठाउँ सँगसँगै यहाँको दृश्यहरू पनि हामी हजुरहरूलाई देखाउनेछौँ। पहिला यहाँ पुल बन्नुभन्दा पहिला हामीलाई असाध्यै अप्ठ्यारो हुन्थ्यो, किनभने बर्खाको समयमा विशेष गरी पिच बाटैबाट खोला बग्थ्यो। त्यो बेलामा हामीलाई अलि एकदमै अप्ठ्यारो हुन्थ्यो। अहिले पुल बनिसकेको छ, एकदमै रमाइलो सजिलो पनि भएको छ। हाम्रो गाडी निरन्तर बगिरहेको छ, गुडिरहेको छ। हजुरहरूलाई पक्कै पनि रमाइलो लाग्दै होला। हामी अलिकति उकालो चढिसकेका छौँ। अब यहाँबाट हजुरहरूले हिम दृश्य पनि देख्न सक्नुभएको छ। अहिले देखिएको माछापुच्छ्रे र अन्नपूर्ण देखिएको छ। अनि अझै माथि गइसकेपछि हामीले धौलागिरी पनि अलिकति देख्न सक्छौँ, मनास्लु देख्न सक्छौँ। हिमालको बारेमा पनि जानकारी दिनेछु। Thank you.
हामी यहाँ पोखरामा भएर पनि हामीले यहाँ देखिराखेका छैनौँ र आज चाहिँ यो अवसर, जुन खालको अवसर जुट्ने चाहिँ एउटा चाहिँ समय मिल्यो, यो समय जुटाउने हाम्रो जितु छोरा असाध्यै चाहिँ मतलब यसमा सोकिङ क्या, फेरि असाध्यै यो यहाँको इतिहासहरू खोज्ने, यहाँको चाहिँ गुफाहरू कहाँ छ, यहाँको चाहिँ यो प्रचार प्रसारमा असाध्यै पोख्त भएर चाहिँ अब हामीलाई चाहिँ यो ठाउँमा लिएर आउनु भएको छ। र चाहिँ हामीले चाहिँ यता आउँदा र यो दर्शन गर्ने, यहाँको कस्तो रहेछ यो भिजिट गरेर चाहिँ एउटा यो चाहिँ गुफाको चाहिँ अवलोकन गर्दाखेरि चाहिँ अब कस्तो अनुभूति हुनेछ हामी त्यहाँ ठ्याक्कै गएर भनौँला। तर चाहिँ यो नौलो ठाउँमा जान पाउँदा असाध्यै अन्तरात्माबाट अझ असाध्यै खुसी व्यक्त गर्न चाहन्छु र सबैजना आउनुहोला, यो ठाउँ हेर्नुहोला, आफ्नो चाहिँ यस्तो रमणीय ठाउँ। आज मौसम पनि असाध्यै सफा, पोखरामा चाहिँ एकदमै चाहिँ पोखराबाट धेरै टाढा पनि छैन।
माथि क्रिस्ती जाने भनेर आएका, अहिले ठ्याक्कै दोपरेबाट छौँ। दोपरेबाट देख्न सक्नुहुनेछ एकदम राम्रो हिम श्रृङ्खलाहरू। यो त हाम्रो पोखराको सबै ठाउँबाट देखिन्छ, अझ हामी अलिकति हाइटमा भएको हुनाले अझ राम्रो देखिरहेको छ। अहिले हामी चाहिँ नयाँ ठाउँमा जाँदैछौँ। हामी चाहिँ यो भ्लग ट्राभल विथ जितुमा तपाईँले हेर्न पाउनुहुनेछ। यस भ्लगमा चाहिँ हामीले नयाँ नयाँ ठाउँहरूको बारेमा के छ कसो छ पोखराको पर्यटनलाई प्रवर्धन गर्ने हिसाबले गरेको तपाईँहरूलाई अवगत नै छ। हामी पनि नयाँ ठाउँमा जाँदाखेरि हामीलाई नै एक्साइटेड भइरहेका छौँ, कस्तो होला के होला कसो होला। रमाइलो त अवश्य नै हुनेछ। अब त्यहाँ गएपछि अझ त्यहाँको बारेमा पनि हामीले बताउने नै छौँ, देखाउने छौँ।
शिवढुङ्गाको दर्शन गराउँछौँ। पोखरामा भएका त्रिशूलमध्ये सबैभन्दा ठुलो त्रिशूल हो। अनि हजुरले मेरो पछाडि देख्दै हुनुहुन्छ यहाँ एकदमै रमणीय हिम दृश्य, हिम श्रृङ्खलाहरू देखिएको छ। हामीले यहाँबाट पुम्दीकोट देख्न सक्छौँ, पिस पेगोडा पनि हामीले देखेका छौँ, पोखरा भ्याली देखेका छौँ। अनि यहाँ हजुरहरूले धेरै सुन्तलाबारी पनि देख्नुभएको छ, पोखराको बजार देख्नुभएको छ। हामी डेभिस फलबाट थोरै अगाडि आएका छौँ भने यहाँ हामीले अन्नपूर्ण रेन्ज, माछापुच्छ्रे, धौलागिरीको थोरै भाग र मनास्लु पनि हामीले यहाँबाट देख्न सकेका छौँ। अन्नपूर्णको अधिकतम हाइट 8091 मिटर अग्लो रहेको छ भने माछापुच्छ्रेको 6993 मिटर अग्लो स्थानमा रहेको पनि मैले हजुरलाई जानकारी गराउँदै यो भिडियो हाम्रो विशेष हुनेवाला छ। विशेष यो अर्थमा पनि हुनेवाला छ कि यो ठाउँको भिडियो धेरै साथीहरूले देखाउनु भएको छैन, धेरै मानिसहरू हामी अनभिज्ञ छौँ, त्यो सबै जानकारी लिएर आउनेछौँ। एकदम रमाइलो इन्फर्मेसनवाला भिडियो हुनेवाला छ, जानकारीमूलक भिडियो हुनेवाला छ। हाम्रो गाडी यहाँबाट पुनः अगाडि बढिरहेको छ। हजुरहरूलाई रमाइलो पनि भएको मैले आभास पाएको छु। अहिले चाहिँ यति बेला हामी दोपहरमा आइपुगेका छौँ। अब हामी त्यो माथिको डाँडा जाने हो, त्यहाँ नजिकै हो, यहाँबाट धेरै पर पर्दैन। अनि यहाँ चाहिँ गाडीको पनि सुविधा राम्रै रहेको छ। हाम्रो गाडी यहाँबाट नि अगाडि बढिरहेको छ। हजुरहरूले तलपट्टि देख्नुभएको नाच्ने सौर भन्ने ठाउँ हो। यहाँ शिव गोरक्ष शिवढुङ्गा जाने बाटो पनि भनेर देखाइएको छ। माछापुच्छ्रे एकदम राम्रो देखिएको छ। अहिले चाहिँ यति बेला हामी क्रिस्टीको बाघको खोरमा आइपुगेका छौँ। हजुरहरूलाई बाघको खोर भन्ने बित्तिकै के रहेछ भन्ने कौतूहलता पनि पक्कै पनि जाग्यो होला। यहीँको स्थानीय मित्र हुनुहुन्छ, उहाँले यो बाघको खोरको बारेमा हजुरहरूलाई जानकारी गराउनु हुनेछ। यो म माइक सरलाई दिन्छु। सर नमस्कार, स्वागत छ है हजुरलाई।
नमस्ते हजुर, नमस्ते। नमस्ते, म चाहिँ अभिषेक थापा है। यो ठाउँको नाउँ चाहिँ रानी बाघको खोर भनेर स्थित छ। तपाईँहरू सबैलाई यो च्यानलमा स्वागत छ। हेर्न सक्नुहुन्छ तपाईँहरू, यो रहेको छ बाघको खोर है। तपाईँहरूको यता एउटा बाख्रा राखेर अनि यतापट्टि बाख्रा राखेर बिचमा बाघ पारेर बुढाबाजीहरूले चाहिँ खानुहुन्थ्यो अरे पहिला भन्ने चाहिँ मैले सुनेको है, त्यही नै हो सर।
यहाँ चाहिँ पहिला पहिला हाम्रो बाजे बजुराहरूले यहाँ बाघलाई पासो थाप्ने ठाउँ, दायाँ बायाँ बाख्राहरू राखेर बाघलाई खोरमा पारेर अनि त्यो बाघको पनि मासु खानुहुन्थ्यो रे भन्ने पनि हामीले स्थानीय साथी अभिषेकजीको कुरा अनुसार हामीले थाहा पायौँ। अब हामी जाँदैछौँ शिवढुङ्गा गुफा। अनि यो प्रसिद्ध छ, अनि यो किन प्रसिद्ध छ, यसको धार्मिक किंवदन्ती पनि के छ, किन गोरक्षनाथको सम्बन्ध यहाँ जोडिएको छ भन्ने कुरा पनि हामी भिडियोको माध्यमबाट हजुरहरूलाई बताउनेछौँ। यो पूर्ण रूपमा हिन्दू धर्ममा आस्था राख्ने जो हिन्दू धर्मावलम्बी हुनुहुन्छ उहाँहरू सबैको आस्थाको केन्द्रबिन्दु बन्न सक्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। त्यसका लागि हजुरहरूको साथ, सहयोग, समर्थन चाहिन्छ नै। अनि हजुरहरू पनि यो ठाउँ आएर अवलोकन गर्नुपर्ने ठाउँ चाहिँ बनेको छ। अझै धेरै कुराहरू हामी भिडियोको माध्यमबाट हजुरहरूलाई जानकारी दिनेछौँ। Thank you. हजुरहरूलाई बाघको खोर देखाएपछि हाम्रो गाडी पुनः अगाडि बढ्यो अनि हामीले यहाँ बच्चाहरू भलिबल खेलिरहेको हामीले देख्न सक्छौँ। आजभोलि हाम्रो देशमा भलिबलमा राम्रो स्कोप देखिएको छ। गाउँ गाउँबाट, बस्ती बस्तीबाट, सहर सहरबाट खेलाडीहरू निस्किरहनु भएको छ। उहाँहरूलाई खेल जीवनको शुभकामना सहित हाम्रो गाडी पुनः अगाडि बढिरहेको छ। अनि मनोरम दृश्य देखिएको छ, चारैतिर हरियाली, निलो आकाश देख्दाखेरि हजुरहरूलाई पक्कै पनि राम्रो लागेको होला। अनि हाम्रो गाडी हामीले यहाँ पार्क गऱ्यौँ। यो चौतारोसम्म चाहिँ आउने थियो, तर केही गरी गाडीहरू दायाँ बायाँबाट आउनुभयो भने अरूलाई डिस्टर्ब हुन्छ भन्ने सोचेर हामीले गाडी त्यहीँ पार्किङ गरेर हामी थोरै सिँढी चढ्ने निदो गऱ्यौँ। यहाँबाट करिब करिब 4-5 मिनटको दूरीमा हामी शिवढुङ्गा गुफा आजको हाम्रो प्रमुख आकर्षण ठाउँमा हामी पुग्दैछौँ। अहिले अभिषेकजी र म अगाडि अगाडि हिँड्दैछौँ। हजुरहरूले पछि पछि अङ्कल आएको देख्नुहुन्छ भने यो भिडियो चाहिँ हरिदाईले खिच्दै हुनुहुन्छ।
जय जय गोरख, जय जय काली।
जय जय गोरख, जय जय काली, जय जय गोरख, जय जय काली,
आदेश, जय गोरक्षनाथ।
जय गोरक्षनाथ। हजुर, भगवान्ले हजुरलाई बोलाउनु भएकै हो भने खुल्छ मौसम होइन?
हो, मैले सिधै भने जस तपाईँले कृपा गरेर यहाँ बोलाउनु भयो भने तपाईँ जसै आउनुभयो कि।
भनेपछि कृपा भएको रहेछ।
हजुर।
नमस्कार गुरु।
हजुर नमस्कार। उसो कृपा नभयो भने त कहाँ पुगिन्छ, पात त हल्लिँदैन रहेछ, खान लागेको भात पस्केको खान पाइँदैन।
भात खान लागेको भात नि पस्केको त छोडेर हिँड्नुपर्छ अरे।
यही बाटो आउँदाखेरि त 10 चोटि घुमाइदिन्छ, यहीँ के छ तर यही घुमाएको घुमाइ गरिदिन्छ।
सही हो।
जय गोरक्षनाथ।
जय गोरक्षनाथ।
ओम आदेश आदेश आदेश, जय शिव गोरक्ष, ओम आदेश, जय गोरक्षनाथ। जाउँ भित्र दर्शन गरौँ पहिले। अलख निरञ्जन शिव गोरक्ष। यो अब दिव्य शिव गोरक्षनाथको गुफा, सबैलाई त अब थाहा छैन होला यसको बारेमा। यो देखिया छ नि, यो त्यो सेतो सेतो भाग जो, त्यो चाहिँ शिव ढुङ्गा हो।
हजुर। हजुर।
त्यो खासमा यसको शिव ढुङ्गा भन्छ नि, वास्तवमा चाहिँ त्यो हो।
ए हजुर।
मतलब पहिला अनादिकालदेखि यसमा अब दुध चढाउने, यसको मान्छेलाई त्यति महत्त्व थाहा नभए पनि पहिला जमानादेखि नै दुध चढाउने परम्परा रहेछ क्या।
ए हजुर।
पहिला चाहिँ अब हजुरको यसको बनावट अलि यति यति माथि हाइटसम्म थियो यो, यसलाई चाहिँ पछि यो खनेर यसको उत्खनन गरेर बनाएको।
हजुर।
यति यति हाइट हुँदाखेरि चाहिँ त्यहाँनिर यसरी दुध चढाउँदाखेरि चाहिँ सकिने ठाउँ थियो, अहिले चाहिँ माथि पऱ्यो त्यो।
हजुर। हजुर। हजुर।
त्यसको नाम शिवढुङ्गा हो।
शिवढुङ्गा।
हजुर। अनि यहाँ चाहिँ गोरखनाथजीले तपस्या गर्नुभएकोले गर्दाखेरि चाहिँ यसको नाम गोरक्ष गुफा भयो। शिव ढुङ्गा, गोरक्षनाथ गुफा।
हजुर।
यो अब यो अहिलेको भन्ने नै छैन, फेरि अनादिकाल यो सत्ययुगदेखिकै हो यो।
हजुर।
यो हजुर यो सबै प्राकृतिक बनोट छन्, यो पछि बनाएका होइनन् नि, यी पुरातत्व चिजहरू छन् सबै।
हजुर।
यो अब अहिले नै यकिनमा यहिलेदेखि हो भन्ने नै छैन, यसको परापूर्वकालदेखि मान्दै आएको, अहिलेसम्म पनि मान्दै आइरहनु भएको छ।
हजुर।
स्थानीयहरूले त हजुरको शिवरात्रिमा, बाला चतुर्दशी अनि त्यसपछि वैशाखी पूर्णिमा, यस्ता 5वटा 6वटा पर्व चाहिँ धुमधामले मनाउने चलन छ। अब यहाँ आउँदाखेरि चाहिँ यहाँको दर्शन मेला चाहिँ खासमा नवग्रहहरूसँग सम्बन्धित छ, योग साधना तन्त्र विद्यासँग सम्बन्धित छ यो ठाउँ।
हजुर।
आध्यात्मिक भनौँ न, योग साधना ध्यानसँग सम्बन्धित छ।
हजुर।
अब शिव र गोरखनाथ भन्ने बित्तिकै योगसँग सम्बन्धितै छ प्रायः भनौँ।
हजुर।
अब यहाँनिर योग साधना गर्नको लागि चाहिँ एउटा त्यस्तो ऊर्जा छ कि सबैलाई चाहिँ यहाँ आएर दर्शन गर्नलाई, यहाँ आएर साधना गर्न, कुनै पनि कार्यहरू गर्नको लागि गऱ्यो भने उत्तम हुन्छ जस्तो लाग्छ। अनि हजुरको यो लगभग 2018 सालमा मतलब यसको प्रचार त्यति भएको थिएन, मतलब स्थानीय हिसाबले आफ्नो हिसाबले पुज्ने चाहिँ छँदै थियो, तर यसको महिमा, यसको व्यापकता चाहिँ प्रचार प्रसार भएको थिएन।
हजुर। हजुर।
अनि लगभग 2017-18 सालमा चाहिँ हाम्रो नेपालको राष्ट्रगुरु योगी नरहरिनाथजी उहाँ चाहिँ यहाँ आएपछि उहाँले यसको बारेमा, यसको व्याख्या, यसको महत्त्वको बारेमा मतलब उजागर गर्नुभयो क्या सबैजनालाई। गाउँको मान्छेलाई त थाहा छँदै थियो, मतलब बाँकी पोखरा, काशी, म्याग्दीदेखि लिएर तनहुँ, यो स्याङ्जा सबै क्षेत्रको मान्छेलाई, मतलब सबै नेपालकै मान्छेहरूलाई बुझुन् जानुन्, यसको महत्त्व थाहा होस् भनेर गुरु महाराजले आफै यहाँनिर बसेर महिनौसम्म बसेर आफैले तपस्या गरेर यसको ठाउँ, यसको बारेमा मतलब सबैलाई जानकारी दिइबक्सेको थियो।
हजुर।
अनि उहाँको यो पञ्चायती व्यवस्था जो छ नि, मतलब यहीँबाट सुरुवात भएको अरे नेपालमा। जो पञ्चायती व्यवस्था थियो नि हाम्रो नेपालको, त्यो व्यवस्था यहीँबाट लागु, यहीँबाट सुरुवात भएको रहेछ त्यो बेला।
हजुर।
अनि त्यसपछि आएर पछि लगभग हजुरको 55-54 सालतिर योगी नरहरिनाथजी यो पचभैयामा अनि गुप्तेश्वर र पञ्चासेमा कोटी होम गर्ने बेलामा पनि अन्तिममा यहाँ आइबक्सेको थियो। त्यतिखेर आएर पनि यसको बारेमा गुरु महाराजले मतलब यो पछि यो संरचनाहरू जो बनेका छन् गुरु महाराजको निर्देशनमा यहीँको ढुङ्गाबाट यी सबै पादुका, गोरखनाथको पादुका, पशुपतिनाथ, अम्बरेश्वर शिला, अनि उहाँ भित्तामा माछा पुछ्रेको आकारमा नवनाथका शिला, हजुरको यो नन्दी महाराज, नाग देवताहरू चाहिँ गुरु महाराजकै सङ्कल्प अनुसार पछि 70-72 सालको महायज्ञ कार्यक्रममा त्यसपछि यी बनेका हुन्। यी यति बाँकी संरचना जो छन् यी पनि पछि बनेका हुन् है।
हजुर। हजुर।
बाँकी त यी सबै के हुन् त, सबै प्राकृतिक मतलब पुरातत्व चिजहरू नै छन् हजुर। यस्तो छ यसको महिमा। यसको महिमा त अब बखान गरेर व्याख्या गरेर साध्य नै छैन होइन हजुर।
हजुर।
हामीले आएर यहाँ आएर दर्शन गरेर यसको अनुभव लिन सक्यो भने
अनि हामीले सुनेअनुसार चाहिँ यहाँ जन्ती जुन एउटा पञ्चेबाजाको सहितकै जन्ती बेहुला बेहुलीलाई सबै यहीँ नै पुरिएको भन्ने पनि हामीले सुनेका थियौँ।
हजुर। हो, यो एउटा कुनै कालखण्डमा आएर यसलाई जन्ती किचेको अथवा जन्तीलाई थिचेको अथवा लुकाएको भन्ने एउटा मतलब धार्मिक लोकन्थी छ भनौँ न।
हजुर। हो हो हो। अनि बेला बखतमा बाजा बजेको पनि सुनिन्छ भन्ने।
हो, यसको त मेन खासियतै यही छ।
ए
यसमा चाहिँ हजुरको राति अब कोही नभए पनि राति 12 बजे नगडा घन्टा
अहिले पनि? ए छ यहाँ?
यो सबै बज्छ क्या राति।
ए हजुर।
मतलब यहाँ मात्रै होइन कि तल ठकुरी गाउँसम्म सुनिन्छ अरे कि। पहिला त त्यो थियो, अहिले पनि त्यो अब कसै कसै जो धार्मिक व्यक्ति छ उसले त्यो महसुस गर्न सक्छ। अनि यसलाई त्यो जन्ती किचेको अथवा जन्ती लुकाएको गुफा पनि भनिन्छ यसलाई। एउटा कालखण्डमा एउटा त्यस्तो लोकन्ती पनि भएको थियो, अथवा यहाँ बचाएको अथवा लुकाएको भन्ने एउटा परम्परा एउटा छ।
हो हजुर।
त्यो पनि एउटा त्यो हिसाबले पनि यसलाई चिनिन्छ एउटा नाम।
हजुर हजुर।
शिवढुङ्गा गोरक्ष गुफा त यसको प्राचीनतम नाम हो। लोकन्थली अब मतलब लोक लय भाषामा चाहिँ पछि यसलाई जन्ती किचेको अथवा जन्ती लुकाएको ढुङ्गा पनि भनिन्छ।
पशुपतिनाथसँगको सम्बन्ध?
हजुर,
हजुर।
कसैले त्यो दर्शन पायो होला, कसैले त्यो अनुभूति पायो होला, गाउँवासीहरू पुरानो पुर्खाहरूलाई।
जे होस् गाउँवासी गाउँवासीले भन्नुभयो कि मैले सुनेको कुरा है, है त, मैले सुनेको कुरा के थियो भने यहाँ चाहिँ हाम्रो एउटा गुफा थियो,
ए हजुर
हो।
हजुर।
त्यहाँबाट हामीले एउटा चल्ला हाल्यौँ, यो चल्ला चाहिँ कहाँ पुग्छ हो, त्यो चल्ला पुगेछ हाम्रोमा पशुपतिमा। अनि त्यो हाम्रो कनेक्सन छ, अस्ति मैले तपाईँलाई भनेको थिएँ।
ए छ।
हजुर,
हो त्यो।
पशुपतिनाथ मात्रै होइन, विश्व ब्रह्माण्डमा जहाँ जहाँ उहाँको शक्तिपीठहरू छ उहाँ सबैसम्म कनेक्सन छ, केही न केही त सम्बन्ध त्यहाँ त जोडिएकै छ।
जोडिएकै कुरा हो।
किनभने शिव भन्ने यहाँ सन्ध्या बिहान प्रातः आरती सबै हुन्छ, हवन कार्यक्रम हुन्छ,
अनि यहाँ सन्ध्या आरती हुन्छ है? ओ
अनि अर्को कुरा सुनेको महाराज, यहाँ चाहिँ बच्चा पनि जस भाक्कल गरेर बच्चा पनि जन्मेको भन्ने छ नि त, हो?
भोज भण्डारा हो। यो गोरखनाथको विशेषता नै यही छ हजुरको। गोरखनाथको के छ त, पहिला त नवग्रहहरूको पनि शान्त गर्ने हो, नवग्रहको स्वामी नै गुरु गोरक्षनाथजी हो।
हजुर
अनि गोरखनाथको के छ त अर्को मेन विशेषता भनेको एउटा रोड प्रसादको प्रथा छ क्या हाम्रो।
हजुर।
पृथ्वीनारायण शाहको समयमा पनि एउटा रोड प्रसाद भन्ने बन्थ्यो, अहिले गोर्खामा पनि बन्छ। त्यो रोड प्रसाद चढाएर र त्यो रोड प्रसादको नाभि जो भन्छ मेन प्रसाद, त्यो खानेहरूले त्यो बच्चा नहुनेको पनि बच्चा हुने, यो एउटा के छ त गोरखनाथको एउटा कृपा पनि छ। त्यो रोड प्रसादको प्रथा छ। आफ्नो दुःख कष्ट न होइन जे पनि होस्, बच्चा नहुने अथवा नवग्रहहरूले सताएको छ भने चाहिँ त्यो प्रसाद चढाएर त्यो प्रसाद आफूले खायो भने चाहिँ त्यस्तो खालको कृपा हुन्छ भनेर पनि त्यो मान्यता अहिले पनि छ।
गोरखनाथमा रोटी जस्तो के रोट हुन्छ त्यो कोइलामा के के हाल्नु
हो, रोड। हजुर हजुर,
धन्यवाद गुरुजी।
के के को।
हस्। ओम आदेश, जय शिव गोरख।
ओम महादेव, जय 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 गोरक्षनाथ। अहिले यति बेला हामी शिव गुफामा छौँ, अम्बरेश्वर महादेवमा छौँ। अहिले यति बेला हामी एकदम रमणीय छ हाम्रो यहाँ। यो चाहिँ हामीले देख्दै गरेको शिवढुङ्गा हो। आध्यात्मिक हिसाबले यो ठाउँ सबै मानिसहरूको बिचमा पक्कै पनि पुग्नेछ, प्रचार हुनेछ। अनि हामीले यहाँ देख्न सक्छौँ शिव गुफा, शिव मन्दिर भनिसकेपछि नन्दी महाराज नहुने भन्ने त कुरै भएन। हामीले यहाँ विशाल नन्दी माता पनि हामीले देख्न सक्छौँ भने यहाँ उत्तिकै ठुलो विशाल रूपमा यहाँ नागदेवता बासुकी नागको पनि प्रतिमा बनाइएको पनि हामीले देख्न सक्छौँ। यो पूर्ण रूपमा प्राकृतिक हो। गुरु गोरक्षनाथले पूजा गर्नुभएको स्थान हो यो। अनि यहाँ ठुलो विशाल गुफा पनि छ। गुफाभित्र हामीले नन्दी माता देख्न सक्छौँ। यहाँबाट सिधै पशुपतिनाथसम्मको सम्बन्ध पनि हजुरहरूले भिडियोको माध्यमबाट थाहा पाइहाल्नुभयो भने अझै केही कुराहरू यहाँको स्थानीयवासी मेरो एकदम प्रिय मित्र मिनबहादुर कुँवरज्यूले हजुरहरूलाई केही जानकारी गराउनुहुनेछ। म माइक र क्यामेरा उहाँतिर लगेँ। नमस्कार सर,
हजुर हजुर, नमस्ते सर। नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
यो ठाउँको विशेषताको बारेमा?
अब यो ठाउँमा चाहिँ खास चाहिँ के हो भने यो हाम्रो एकदमै प्राचीन पहिल्यैदेखि चाहिँ भनौँ न एउटा किंवदन्ती अनुसार लगभग हामीले थाहा पाउँदा, हाम्रो बाबुबाजेहरूले थाहा पाउँदा चाहिँ 18-19औँ शताब्दी सालदेखि, 18-19औँ शताब्दीदेखि यो चाहिँ भगवान् गुरु गोरखनाथले तपस्या गरेको भूमि, तपस्या गरेर यो ठाउँमा एउटा गोरखनाथ जगाएर यसलाई चाहिँ एउटा उजागरमा ल्याउनु भएको ठाउँ हो।
हजुर हजुर
अनि त्यसपछि बिस्तारै पछि लगभग हाम्रो चाहिँ एउटा भनाइअनुसार र विभिन्न चाहिँ प्रमाण र लिपिबद्ध अनुसार 2018 सालमा चाहिँ राष्ट्रगुरु योगी नरहरिनाथज्यू आउनु भएर त्यहाँबाट अझै यसलाई उत्खनन गरेर यसलाई चाहिँ अझै प्रचारमा लिएर आउनु भएको हो। र यसको चाहिँ यति छुट्टै अलौकिक र एकदम दिव्य हजुरको एउटा शक्ति छ जसले चाहिँ एउटा शरीरमा एउटा सकारात्मक ऊर्जा प्रदान गर्दछ। र अत्यन्तै यहाँको पहिलेदेखि हाम्रो जुन समुदायहरू छन्, समुदायले यहाँ हुनुभएको जुन स्थानीय समुदायहरू छन्, उहाँ स्थानीय समुदायहरूकै मातहतमा पूजाआजा प्राचीन कालदेखि नै चल्दै आएको हो। र यो चाहिँ अत्यन्तै दिव्य भूमि भएको पावन भूमि हो। यसलाई चाहिँ भगवान् गुरु गोरखनाथले एउटा तपस्या गरेको स्थानका रूपमा हामी परिचित छ। र यसमा चाहिँ विभिन्न यहाँ चाहिँ अब राति हजुरको बाजा बजाउने हैन, एउटा चाहिँ अर्कै खालको ध्वनि, अलौकिक ध्वनि चाहिँ उत्पन्न हुने चाहिँ यहाँको प्रमुख विशेषता हो सर।
हजुर, बाजा बजाउने भन्नुभयो।
हजुर, यहाँ कस्तो भने एउटा चाहिँ बाजा जन्ती लुकाएको ढुङ्गो पनि भनेर चिनिन्छ हैन, पहिला चाहिँ त्यसरी चिनिन्थ्यो। र अनि यहाँ चाहिँ तपाईँको कस्तो छ भने रातको समयमा हजुरको एकदम बाजा बजाएको आवाज आउने हैन, भगवान्हरूले चाहिँ एउटा दिव्य शक्ति प्रदान गर्ने ठाउँ हो यो। त्यसरी चाहिँ गर्नुभएको छ भने यो शिवढुङ्गा मन्दिर चाहिँ हाम्रो विभिन्न एउटा पुरातात्विक सम्पदा र एउटा लिपिबद्ध अनुसार प्रमाण र विभिन्न अभिलेखहरू चाहिँ हेर्दाखेरि चाहिँ कस्तो देखियो भने यो भगवान् गुरु गोरखनाथले संसारभरि ब्रह्माण्डभरि चाहिँ चार ठाउँमा चाहिँ तपस्या गर्नुभएको भन्ने छ। चार ठाउँमा तपस्या गरेको मध्ये यो पनि एक स्थान परेर रहेछ। त्यसैले हामी चाहिँ असाध्यै गौरवान्वित छौँ यो विषयमा। र हजुरहरू जस्तो मिडियाले चाहिँ यसलाई चाहिँ एकदमै प्रचार र उजागरमा ल्याइदिनु भयो भने यो चाहिँ एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै यो त ख्याति प्राप्त गरेर आम संसार जगतभरिसम्म पुर्याउन सकियो भने हामी अत्यन्तै गौरवान्वित हुनेछौँ, तपाईँ हामी अत्यन्तै गौरवान्वित हुनेछौँ। र अनि त्यस्तै गरी अहिले चाहिँ हामीले विभिन्न यो हजुरहरूले देखिसक्नु भएको छ। अब यहाँ चाहिँ हामीले अलिकति केही शिलाहरू भनौँ न, मूर्तिहरू चाहिँ कुद्ने कामहरू यहाँ भएका विकासका संरचनाहरूमा राज्यले दिएको धेरै थोरै बजेटहरूमा चाहिँ पनि हामीले निर्माण कार्यहरू गरेका छौँ। हामीले सक्दो सम्भव भएसम्मको हामी निर्माण कार्य गरिरहेका छौँ र यसको पनि गर्ने भनेर हामीले डिपिआर तयार गरेका छौँ। र यसमा चाहिँ मैले चाहिँ राज्यलाई पनि, सङ्घ प्रदेश र स्थानीय तहलाई पनि म के आह्वान गर्न चाहन्छु भने यस्तो दिव्य धामलाई तपाईँहरूको नजर पर्नु आवश्यक छ। हजुर जस्तो मिडियाको आज नजर परेर यो जुन स्थानमा गइरहेको छ, यहाँ अहिले केही समयमा नै, छोटो समयमै भक्तजनहरूको उल्लेख्य उपस्थिति भएको कारणले अझै पनि यो उपस्थित हुनेछ र सङ्घ प्रदेश र स्थानीय तहले यस्तो दिव्य भूमिलाई एकदमै चाहिँ प्रचारमा ल्याइदियोस्। प्रचारमा ल्याएर एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा एउटा ख्याति प्राप्त भएको हुनाले भक्तजनहरूलाई आह्वान गर्न र भगवान् गुरु गोरखनाथको दर्शन गर्नका लागि पनि म यसै मिडिया मार्फत आह्वान गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। हस्, धन्यवाद सर। हस्, thank you.
हजुर सर, बल्ल दिन आज जुरेको रहेछ।
असाध्यै दिव्य भूमि हो,
असाध्यै
प्रसिद्ध ठाउँ रहेछ। यसलाई अझै प्रचार प्रसारमा कमी भएको र
धेरै कमी, एकदम कमी
कति सालले
यो त 18-19औं शताब्दीको कुराबाट सुरु भएको
होइन कति सालसम्म यो पिछडिएको?
यस पिछडिएको।
सबैलाई नमस्कार। अहिले यति बेला हामी शिव ढुङ्गा गुफामा छौँ। यो क्रिस्तीभन्दा थोरै अगाडि पर्छ। यहाँ राति बाजा बजाएको सुनिन्छ। किन यहाँ नगरा पिटेर पूजा गरिन्छ? धार्मिक, ऐतिहासिक, पुरातात्विक हिसाबले किन यो ठाउँ विशेष महत्त्वपूर्ण छ? गोरक्षनाथ गुरुले पूजा गर्नुभएको, ध्यान गर्नुभएको, तपस्या गर्नुभएको तपोभूमि, यो ठाउँको बारेमा स्थानीयहरू के भन्नुहुन्छ, यहाँको जनास्था के छ, सम्पूर्ण कुराहरूको जानकारी सहित विशेष भिडियो आउँदैछ। भिडियो हेरेर साथ दिनुहोला। धन्यवाद। जानु। हामी पनि यो ठाउँ दर्शन गर्न पायौँ। मेरो चाहिँ दोस्रो पटक हो यो। हस् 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 हस्, ल हुन्छ सर है त, ल हस् हुन्छ, हस् ल ल गुरु, हस् हुन्छ, ल जय गोरखनाथ, जय गोरखनाथ, जय जय काली, जय जय काली, जय जय काली।
शिव ढुङ्गा गुफामा हामी गएर आयो गोरखनाथ। हामीलाई त साह्रै रमाइलो लाग्यो, ठाउँ हामीलाई धेरै मन पर्यो। तपाईँहरूलाई पनि अवश्य नै मनपर्छ भन्ने आशा गरेका छौँ। ल, हामी सँगसँगै आउनुभएको एकजना अङ्कललाई म सोधेँ, अङ्कल यो कस्तो लाग्यो हजुरलाई यो ठाउँ?
असाध्यै चाहिँ धार्मिक स्थल रहेछ यो। यो धेरै यो ठाउँ पछाडि पारिएको रहेछ कि परेको रहेछ भन्न पर्छ। किन भन्दा तपाईँ हामी सबैले यस्तो ठाउँ, यो प्राकृतिकले दिएको ठाउँ, रमणीय ठाउँ, असाध्य शक्ति पनि रहेछ भन्ने गरिँदो रहेछ कि यहाँबाट चाहिँ एउटा चल्ला चाहिँ छोडेको पशुपतिमा गएर निस्कियो भन्दा त हामी पनि अचम्म लाग्यो हामीलाई। तर चाहिँ मलाई के लाग्छ भने यो ठाउँमा आउनुपर्छ, भिजिट गर्नुपर्छ। हामी एउटा चाहिँ धार्मिक स्थल यस्तो चाहिँ मतलब चाहिँ शुद्ध ठाउँ, यति पवित्र ठाउँ रहेछ, यति रमाइलो ठाउँ रहेछ र यो चाहिँ ठाउँमा आउँदा अन्तरात्मादेखि त आज खुसीले गदगद भएको छु। र यो समय र संवाद मिलाइदिने हाम्रो चाहिँ ट्राभल विथ जितु, मेरो जितु छोराले जुन खालको समय र संवाद मिलाएर आज यो गोरखनाथ मन्दिरको दर्शन गराउने, यो स्थलको दर्शन गराउने र यहाँ भिजिट गराउने अवसर प्रदान गरेकोमा बाबुलाई चाहिँ धेरै धेरै धन्यवाद छ। सबैजना आउनुहोला र यो ट्राभल विथ जितुलाई जुन तपाईहरुले माया गर्नुहोला।
भिडियो हेरेर साथ दिनुभयो हजुरहरू सबैलाई विशेष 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 धन्यवाद। प्राकृतिक हिसाबले, धार्मिक हिसाबले, ऐतिहासिक पुरातात्विक हिसाबले पनि यो ठाउँ निकै नै महत्त्वपूर्ण छ। यो ठाउँको पर्यटन प्रवर्धन तपाईँ हामी सबै मिलेर गर्नुपर्छ। पोखरा नजिकै हुनुहुन्छ, पोखरामा हुनुहुन्छ, पोखरा घुम्न आउनुभएको छ भने यो ठाउँ एकपटक भ्रमण अवश्य पनि गर्नुहोला। हजुरहरूलाई मनदेखि नै एकदमै आनन्दित हुनेछ। अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म पनि यो भिडियोबाट बिदा माग्छु। हजुरहरूको हरेक पल रमाइलोसँग व्यतीत होस्। हस्, धन्यवाद, बाई।